हाम्रो कलाकार
राम्रो कि धेरै राम्रो? मलाई त एकदमै राम्रो लाग्यो।
र तपाईहरुलाई हामी जानकारी गराउँछौँ, हाउजी चाहिँ खेल्नुहोस् है। आज मच्छिन्द्रनाथबाट तपाईहरुले एउटा यस्तै गायिका मेलिना राईसँग उहाँले डुएट गाउनु भएको छ भने तपाईहरुलाई उहाँको बारेमा हामी थोरै जानकारी गराउँ, किनभने गार्जन दुईजना हुन्छन् जहिले पनि, एकजना जन्म दिने शिक्षा दीक्षा दिने भने अर्को देशको भाग्य बनाउने पनि गार्जन नै हुन्छन्। र भाइ मनिष लिम्बूलाई हातमा सँगसँगै लिएर सुहाङ लाउतीज्यू पनि अगाडि बढिराख्नु भएको छ। कतिजना हुनुहुन्छ तपाईँहरू त्यो उमेरमा कुच्चा खेल्ने भन्नुहोस् त? सबैजना त्यस्तै थियौँ र उहाँहरूलाई सम्मान र सँगसँगै सुहाङ लाउतीज्यू पनि हुनुहुन्छ जसले मनिष भाइलाई डोर्याएर आज यो स्थानसम्म पुर्याउनु भएको छ। धेरै धेरै धन्यवाद र धेरै ताली चाहिँ उहाँको लागि बन्छ है त सबैजनाको हातबाट। र उहाँलाई सम्मान गरिदिनु हुनका लागि ऐतिहासिक धार्मिक सांस्कृतिक मच्छिन्द्रनाथ महोत्सवका यस वर्षका संयोजक हुनुहुन्छ टङ्क लिम्बूज्यू, तपाईँलाई पनि हामी मञ्चमा बोलाउँदछौँ भने कार्यक्रमका सचिवज्यू हुनुहुन्छ प्रेम लाउतीज्यू, तपाईँलाई पनि हामी मञ्चमा बोलाउँदछौँ। आज त गायक पनि लावती, सम्मान गर्ने पनि लावती। हे बाबा, लिम्बूकै मात्रै देश हो कि क्या हो? जय लिम्बूवान। टङ्कजी र उहाँहरूलाई खदा उडाइरहँदाखेरि हो एकचोटि के हो केराबारी त सुनसान भयो त हौ, सबैजनाले फड्काउन हो ताली, आज अन्तिम साँझ हो। र टङ्कजी उपस्थित हुन सक्नु भएन त कतातिर जानुभयो हाम्रो अध्यक्षज्यू, उहाँलाई हामीले सम्झेका छौँ। र प्रेम लावतीज्यूले नै उहाँलाई खदा उडाइदिनु भएको छ। तपाईँहरूले देख्नु भएको छ साना भाइ मनिष लिम्बू जसले धेरै चर्चा कमाउनु भएको छ मेरो देशलाई बचाउन।
चोखो माया देउला तिमीलाई आँखै चिप्ली भर पर, आँखैले हेरौँ लालीलाई, मनैले फेरौँ लालीले। कान्छी तिमीलाई छातीभित्र मुटुले हेरौँ है, कान्छी तिमीलाई छातीभित्र मुटुले हेरौँ है। एक बारको जिन्दगी हो भोलिको छैन भर, हाँसो नदिलै खोलेर,
अब तपाईको गाउँघरमा छाइसकेको छ इलाम युट्युब खबर। हेर्नु नभुल्नुहोला र सब्स्क्राइब पनि गरिदिनु होला।